आफू पनि सिङ्को नबाँध्ने, काम गर्न आउने मान्छेलाई पनि यसरी लखेट्दै गइस। यो लुटेराहरूले लगेको पैसा त्यहाँ लगाएर स्विस ब्याङ्क एक नम्बरमा आएको छ। यसका सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। एक एक त्यो मान्छे आउनुपर्छ हामीलाई। कसले लिने जिम्मा? कुलमानले लिने कि बालेनले लिने कि हर्क सम्पाङले लिने कि आउँदै गरेको राजाले लिने?
निकै नै आक्रोश देखिन्छ युवाहरूमा। यति बेला सडक प्रदर्शनमा उनीहरू उभिरहेको अवस्था छ।
सबैजना बसौँ, बसौँ, सबैजना बसौँ है। यदि
प्रहरी आफै प्रहरी निरीह भइसकेको छ। प्रहरी आफैले यहाँ गेट खोलिरहेको अवस्था छ। प्रहरी निरीह भइसकेको छ। हात जोड्दैछन् प्रहरीहरूले, हात जोड्दैछन्। तपाईँ देख्न सक्नुहुन्छ, यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला नेपाल प्रहरीले हात जोडिरहेका छन्। उहाँहरूले आफ्नो रोजीरोटीको लागि यसरी नेपाल प्रहरी कल्पिरहेको छ। दुई हात जोडेर प्रदर्शनकारीलाई भन्दैछ कि प्लिज कृपया यस्तो नगरिदिनु होला। गुहार लगाइराख्नु भएको छ, उहाँहरू रुइराख्नु भएको छ। यति बेला नेपाल प्रहरी रुइराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरी यति बेला रुइराखेको छ। उहाँले गुहार मागिराख्नु भएको छ भने आन्दोलनकारीहरू गुहार मागिराख्नु भएको छ, गुहार मागिरहनु भएको छ। नेपाल प्रहरी रुइराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो एकदमै दुर्लभ दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। नेपाल प्रहरी यसरी हात जोडेर उहाँहरू यसरी हात जोडेर उहाँ नेपाल प्रहरीले हात जोडेर ब्याक गइदिनुहोस्, ब्याक गइदिनुहोस् भनेर भनिराख्नु भएको छ। प्रहरी यति बेला ब्याक हटिसकेको छ। संसद भवनको यो मूलद्वारबाट यति बेला प्रहरी ब्याक हटिसकेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ केटाहरू, प्रहरी यति बेला ब्याक हटिसकेको छ। यहाँ केटाहरूले यति बेला युवाको कब्जामा सङ्घीय संसद भवन आइसकेको छ। यहाँ यति बेला प्रहरीहरू ब्याक गइसकेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य हामी तपाईँलाई सङ्घीय संसद भवन बाहिरपट्टिको दृश्य हो र यति बेला प्रदर्शनकारी जेनजी युवा साथीहरूले देख्न सक्नुहुन्छ।
सबैलाई जय नेपाल। आज म बोल्छु, नेताले सुन्छ। I can talk in English, I can talk in Nepali, whatever the fuck you want. Everyone listen. छातीमा गोली खाएको छु, fucking छातीमा। यहाँ पनि गोली खाएको छु, मेरो चस्मा फुट्यो। I gave this. मैले प्रपर डकुमेन्टेसन बनाएको छु। यो मेरो रगत हो, नेपालीको रगत हो, नेताहरूले बगाएका छन्, right? We are gonna stand together, every single one of them. Are you with me? यो जेनजीको बोली हो। जेनजीहरू को को छन्, हात उठाउनु त। Yeah, once more, Gen Zs! Fucking मैले रगत बगाएको छु, राइट? यो रगतको आँसु एक दिन तिनीहरू बाँच्छ, तिनीहरू बुझ्छन्। Sorry for the language, I don't want to fucking curse, होइन?
ओइ त्यो बाइक निकाल, ओइ बाइकमा हाल, ओइ त्यो बाइकमा हाल माथिले।
हेर्न सक्नुहुन्छ संसद भवन अगाडिको यो दृश्य हो। संसद भवन कब्जा गर्नको लागि विद्यार्थीहरूले, जेनजीहरूले प्रयास गरिरहेका छन्। पहिलो दिनै यो आन्दाेलन हेर्न सक्नुहुन्छ।
सिभिल हस्पिटल। मैले कसैको प्राइभेसी डिस्टर्ब गर्नलाई भिडियो बनाएको होइन, जस्ट अपडेट दिनलाई हो। सिभिल हस्पिटलमा अहिले कन्डिसन के छ भनेर। जस्तै म जस्तै अरू पनि केही कामले नआउन्, म ऱ्यान्डम रिपोर्ट लिन आएको मान्छे यसरी बसेछु। आजको प्रोटेस्टले हो। कस्तो रमाइलो मानिरह हो, यस्तो गाह्रो होला भिडियो बनाउन।
फुटाएका छन्। यसरी जेन्जीले फटालिदियो दर्शकवृन्दहरू। ओ जेन्जीको यो केपी शर्मा ओलीज्यूसँग कति रुष्ट छन् यी युवाहरू, जेन्जी पुस्ताहरू, हामीले देख्न सक्छौँ। केपीको ब्यानर, केपी ओलीको ब्यानर, केपी ओलीको ब्यानर हेर्नुहोस्, केपी ओलीको ब्यानर यसरी भयो भयो भयो। केपी शर्मा ओलीज्यूको ब्यानर यहाँ हेर्नुहोस्। यसरी लात्ती लात्तीले कुचलिरहेका छन् केपी शर्मा ओलीज्यूको ब्यानर, हाम्रो प्रधानमन्त्रीज्यूको ब्यानर देख्न सक्छौँ। कति रुष्ट छन् हाम्रा जेन्जी पुस्ताहरू प्रधानमन्त्रीज्यू ओलीज्यूसँग हेर्नुहोस्। 10 मिनट हाल्दै अगाडि हेर्नुहोस्, नेपाल टेलिकमका कर्मचारीहरू यहाँ यसरी हेरिरहेका थिए र जेन्जीहरू यहाँ हेर्नुहोस्, जेन्जीहरूको नेपाल टेलिकम कर्मचारीहरू माथि जेन्जीको नेपाल टेलिकमप्रति यो आक्रोश हेर्नुहोस्। कर्मचारीहरू यसरी हेरिरहेका थिए र यतिकैमा जेन्जी पुस्ताको आक्रोश, ठाडो आक्रोश। ओ होइन होइन, हान्दैन हान्दैन। यो ब्यानरमा सम्भवतः यो केपी शर्मा ओलीको ब्यानरमा यो आक्रोश हेर्नुहोस्, जेन्जी पुस्ताहरूको आक्रोश हेर्नुहोस्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको यो प्रधानमन्त्री केपी शर्मा ओलीजीको यो ब्यानर यसरी लगाइरहेको थियो एमाले, तर यतिकैमा जेन्जीहरूले त्यो ब्यानर फाल्नका लागि यसरी फसिएका छन्।
ल हेर्नुहोस्, आर्मीको आँखामा आँसु झरेछ। ल हेर्नुहोस् त, आर्मीको आँसु छ हो। ल हेर्नुहोस् त, आँखाभरि आँसु छ, हेर्नुहोस् त कति पीडा छ होइन। यो घुसिया सरकारको चाहिँ यो बफादारी हुनुभन्दा बरु गएर चाहिँ हेर्नुहोस् त, बिचरा रुँदै रुँदै पनि आफ्नो कर्तव्य पुरा गर्नुभएका यो राष्ट्र सेवाप्रतिहरू चाहिँ हाम्रो सलाम छ। हेर्नुहोस् त, बिचरा आँसु झरेछ है।